नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स्। स्मार्ट सिटी निर्माणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारलाई सहयोग गर्न योजना लिएर आउन निजी क्षेत्रलाई आग्रह। सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत। पूर्वाधार विकासमा जोड। 3 नम्बर प्रदेशले 2 वटा सुरुङमार्गको संभाव्यता अध्ययन गर्ने। उच्च स्तरीय आयोग बनाएर भूमिमा रहेको समस्या हटाइने भूमि व्यवस्थापन मन्त्री खनालको प्रतिबद्धता। जग्गालाई उत्पादनसँग मात्र जोड्न सांसदहरूको सुझाव। कम्पोष्ट मल उत्पादनको नाममा सरकारी अनुदान दुरुपयोग गर्नेहरू चितवनमा सक्रिय। 2वटा कम्पनीले मल उत्पादन गर्ने भन्दै अनुदान लिएको खुलासा। र भारतको जयनगरदेखि जनकपुर हुँदै बर्दिबास जोड्ने रेलको लिक बिछ्याउने काम अन्तिम चरणमा। अहिलेकै गतिमा काम भए 6 महिनाभित्रै नेपालमा रेल कुद्ने। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्मार्ट सिटी निर्माणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले मुलुकको पूर्वाधार विकासमा सरकारलाई सघाउनु पर्ने भन्दै योजना लिएर आउन निजी क्षेत्रलाई आग्रह गर्नुभयो।
शुक्रबार प्रधानमन्त्री ओलीले सातौं घरजग्गा मेलाको उद्घाटन गर्दै आधुनिक युगमा नयाँ सिटीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकार र व्यवसायीको सहकार्यमा काठमाडौँ लगायतका सहरी क्षेत्रलाई मोडर्न सिटीको रूपमा विकास गर्न ढिलाइ भएको बताउनुभयो। नयाँ र आधुनिक सिटी निर्माणका लागि सरकारका तर्फबाट कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले पुरानो ढहरामा विकास असम्भव रहेको स्पष्ट पार्नुभयो।
मोडर्न भिलेज सानो होस् तर पनि त्यहाँ स्कुल होस्, स्वास्थ्य चौकी होस्, सुरक्षा चौकी होस्, बजारका लागि एउटा ठाउँ होस्, केटाकेटी खेल्ने ठाउँ होस्, खाने पानीको सुविधा होस्, सञ्चार सुविधा होस्, केटाकेटी खेल्ने मैदान होस्, यति चिजहरू त हुनु पर्यो। हो, त्यस्तो ठाउँमा बस्ती बनाउने। त्यसकारण अबको हाम्रो डिरेक्सन तपाईहरूका अगाडि आरोप नखाने, कुनै प्रकारको आलोचना सहनु नपर्ने, सरकारसँग मिलेर नयाँ रचना गर्ने, योजनाबद्ध ढङ्गले रचना गर्ने, सरकारले देखाएका ठाउँहरूमा सहर विकास गर्ने, यी सबै अपर्च्युनिटीहरू तपाईँहरूसँग छन्।
आवास योजना ल्याएर शिक्षा र स्वास्थ्य एकै ठाउँमा दिने गरी बनाउनु पर्ने भन्दै प्रधानमन्त्री ओलीले नदीहरूलाई समेत डाइभर्सन गरेर बस्ती विकास गर्न निजी क्षेत्रलाई सुझाव दिनुभएको छ। 25 किलोमिटर चौडाइ र 100 किलोमिटर लम्बाइको बस्ती विकास गर्न अनुरोध गर्दै उहाँले राम्रो कामका लागि राज्यले जस्तोसुकै सहयोग गर्ने सुझाव दिनुभएको छ।
हामी देशमा सुशासनका लागि प्रतिबद्ध छौँ, विकासका लागि प्रतिबद्ध छौँ, बाँकी जे पनि गर्छौँ हामी। कानुन संशोधन गर्नुपर्छ, गर्छौँ। संविधान संशोधन गर्नुपर्छ, गर्छौँ। हामीले बनाएको संविधान हो, संविधान संशोधन हुन नसक्ने होइन। देशका लागि आवश्यक पर्छ भने, जनताका लागि आवश्यक पर्छ भने, विकासका लागि आवश्यक पर्छ भने जहिले जहाँ चाहिन्छ त्यहाँ संविधान संशोधन हुन्छ। मैले पहिलेदेखि भनेको भनेको छु, एक थरी मान्छे संविधान संशोधन गर्न सकिन्छ भनेर मैले भनेपछि ठ्याक्क कान थुन्छन् अनि भन्छन् संविधानको कमा फुलस्टप पनि चलाउन पाइँदैन भन्यो भनेर।
कार्यक्रममा व्यवसायीले 55 वर्ष पुरानो भूमि सुधार नीतिलाई टेकेर जग्गाको खण्डीकरण रोक्नु उचित नहुने बताएका छन्। 5 गतेसम्म चल्ने मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैंक बीमा कम्पनी सहभागी भएका छन्।
सातवटै प्रदेश सरकारले शुक्रबार आर्थिक वर्ष 2075-76 को बजेट प्रदेशसभामा प्रस्तुत गरेका छन्। असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार सातवटै प्रदेश सरकारले संघीय सरकारको अनुदान, राजस्व बाँडफाँड र आन्तरिक स्रोत समेटेर बजेट सार्वजनिक गरेका हुन्। सबै प्रदेशले पूर्वाधार विकासमा जोड दिएका छन्। 1 नम्बर प्रदेश सरकारले प्रदेशसभा सदस्यलाई विकास निर्माणमा प्रत्यक्ष संलग्न गराउन भन्दै प्रदेश निर्वाचन क्षेत्र विकास कार्यक्रम राखेर बजेट ल्याएको हो। प्रदेशका 56वटा प्रदेश निर्वाचन क्षेत्रका लागि 2 करोडका दरले 1 अर्ब 12 करोड रुपैयाँ विनियोजन गर्दै आर्थिक वर्ष 2075-76 का लागि 35 अर्ब 93 करोड 60 लाख रुपैयाँको बजेट ल्याइएको छ। चालु खर्चतर्फ 14 अर्ब 92 करोड 18 लाख र पुँजीगततर्फ 18 अर्ब 50 करोड 92 लाख रुपैयाँ छुट्याइएको छ। बजेटमा सबैभन्दा बढी भौतिक पूर्वाधार क्षेत्रमा 9 अर्ब 50 करोड विनियोजन गरिएको छ। यस्तै प्रदेश नम्बर 2 सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा 50 लाख रुपैयाँ विनियोजन गर्दै बजेट ल्याएको हो। प्रदेशसभामा आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले पेश गरेको बजेटमा सांसदको योजनामा खर्च गर्न प्रत्येक निर्वाचन क्षेत्रमा 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। कुल 29 अर्ब 78 करोड 69 लाख 38 हजार रुपैयाँको बजेटमा पूर्वाधार विकासमा जोड दिइएको छ। युवालाई कृषिमा आकर्षित गर्न 16 करोड रुपैयाँ बजेट छुट्याइएको छ। यस्तै 3 नम्बर प्रदेश सरकारले 35 अर्ब 61 करोड 56 लाख रुपैयाँको बजेट ल्याएको छ। स्थानीय तहलाई प्रमुख प्राथमिकतामा राख्दै 119 स्थानीय तहलाई 5 अर्ब 28 करोड 82 लाख बजेट विनियोजन गरिएको छ। पोस्टबहादुर बोगटी, भीमफेदी, कुलेखानी र नुवाकोट गणेशस्थान वेत्रावती सुरुङमार्ग निर्माण, गौरी शङ्कर जुगल र गणेश हिमालको आधार शिविर जोड्ने उच्च हिमाली पदमार्ग तथा पुष्पलाल चक्रपथ परियोजनाको सम्भाव्यता अध्ययनका लागि बजेट छुट्याइएको छ। बजेट मार्फत मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम घोषणा गरिएको छ। यस्तै गरी समृद्ध प्रदेश खुशी जनता नारासहित प्रदेश नम्बर 5 को सरकारले 28 अर्ब 9 करोड 3 लाखको बजेट ल्याएको हो। अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालिरहनुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभामा चालु खर्चतर्फ 11 अर्ब 46 करोड 59 लाख 2 हजार र पुँजीगततर्फ 16 अर्ब 62 करोड 43 लाख 98 हजारको बजेट प्रस्तुत गर्नुभएको छ। बजेटले गरिबीमा चौथो स्थानमा रहेको प्रदेशलाई 5 वर्षभित्र 26%बाट 10मा झार्ने लक्ष्य लिएको छ। बजेटले भौतिक पूर्वाधार समृद्धिको आधार मानेर शहरी संरचना निर्माण र एकीकृत बस्ती विकासलाई प्राथमिकता दिएको छ। बजेटले प्रदेशबाट 2 अर्ब 40 करोड राजस्व संकलन समेत लक्ष्य लिएको छ। बजेटले उद्योग, पर्यटन, कृषि र पूर्वाधारमा बढी जोड दिएको छ। उता कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 28 अर्ब 28 करोड 28 लाख 28 हजार रुपैयाँ बराबरको बजेट प्रदेशसभामा प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले चालुतर्फ 6 अर्ब 63 करोड 84 लाख 85 हजार र पुँजीगततर्फ 21 अर्ब 24 करोड 43 लाख 43 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले प्रदेशसभामा 25 अर्ब 6 करोड 56 लाख 14 हजारको बजेट पेश गर्नुभएको छ। चालुतर्फ 13 अर्ब 35 करोड 8 लाख 1 हजार र पुँजीगततर्फ 11 अर्ब 71 करोड 48 लाख 13 हजार बजेट विनियोजन गरिएको हो। प्रदेश सरकारले 49 करोड 30 लाख आन्तरिक राजस्व संकलनको लक्ष्य पठाएको छ। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले उच्चस्तरीय आयोग बनाएर भूमिमा रहेको समस्या हटाइने बताउनु भएको छ। भूमि नीति तर्जुमाको लागि सरकारवालासँग शुक्रबार काठमाडौँमा भएको छलफलमा मन्त्री खनालले उच्चस्तरीय आयोग नै गठन गरेर भए पनि अब भूमि सम्बन्धी समस्या हटाइने बताउनुभयो। आफूले मन्त्रालय सम्हालेपछि अध्ययन गर्दा सार्वजनिक जग्गा माथिको अतिक्रमणदेखि लिएर गुठी, मोही, तलसिङहरू गरी विभिन्न 11-12 शीर्षकमा समस्या देखिएको भन्दै अब एकपटक सूचना नै प्रकाशन गरेर जग्गा धनी पूर्जा सम्बन्धी विवादको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो।
धेरै लामो समयदेखि बसेका के रहेछन् भने एउटा चाहिँ सोबासी भन्ने रहेछ, त्यो चाहिँ कहाँ छ भने चाहिँ मधेसमा पनि केही ठाउँमा देखियो र अर्को किर्तिपुर, भक्तपुर लगायतका ठाउँहरूमा रहेछ सोबासी भन्ने। त्यो धेरै लामो समयदेखि बसोबास गरेका, झन्डै 4 आना पनि छैन, 2 आना, 1 आनादेखि 5 आनासम्म म्याक्सिमम उनीहरूको जग्गा भएका, तर अहिलेसम्म पूर्जा नपाएका।
कार्यक्रममा विभिन्न दलका सांसदहरूले जग्गाको मूल नीति भन्नु नै उत्पादनसँग सम्बन्धित रहेको भन्दै जग्गाको काम उत्पादनसँग बढी केन्द्रित हुन आवश्यक रहेको बताएका थिए।
मूल नीति हो जग्गाको उपज बढाउने, उत्पादकत्व बढाउने। उत्पादकत्व कसरी बढ्छ भन्ने कुराको मैले यो कार्यपत्रमा कहीँ पनि देखिनँ।
अब यो सरकारले पहिले आफूबाट गर्न सक्छ कि सक्दैन? नेताहरूसँग भएको 152 रोपनी जग्गा, अघि 52 बिघा, 52 बिघा मात्रै भन्नुभयो, सम्पत्ति विवरणमा देखाउँदा 152 बिघा छ मन्त्रीको सम्पत्ति। सुनको हिसाब गर्दाखेरि 2 किलो 3 किलो सुन छ।
यदि भूमि सुधार मन्त्रालयले आफ्नो तर्फबाट राम्रै भूमिका निर्वाह गर्यो भने चाहिँ धेरै खालका प्रथाहरूको अन्त्य हुने मैले देखेको छु। जस्तो कमैयाको कुरा अघि यो कमलरी प्रथाको पनि अन्त्य हुन्छ।
कार्यक्रममा सहभागी किसान आयोगका अध्यक्ष तेखी भूमि अधिकार सम्बन्धी विज्ञहरूले जग्गा सम्बन्धी विषयमा सबै राजनैतिक दलको रहन आवश्यक रहेको विचार व्यक्त गरेका थिए। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। भारतको जयनगरदेखि जनकपुर हुँदै बर्दिबास जोड्ने रेलको लिक बिछ्याउने काम अन्तिम चरणमा पुगेको छ। आउँदो पुससम्ममा जनकपुरसम्म रेल ल्याउने योजनाका साथ निर्माणलाई तीव्रता दिइएको छ। अहिलेकै गतिमा काम भयो भने अबको 6 महिनामा नेपालमा रेल कुद्नेछन्। एक रिपोर्ट।
भारत सरकारको सहयोगमा भारतको जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 3 चरणमा झण्डै 70 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माण भइरहेको छ।
जनकपुर रेलवे विस्तार तथा स्तरोन्नति परियोजना अन्तर्गत पहिलो चरणमा जयनगर कुर्था 34 किलोमिटर, दोस्रो चरणमा कुर्था भङ्गहा 18 किलोमिटर र तेस्रो चरणमा भङ्गहा बर्दिबास 17 किलोमिटर खण्डमा काम भइरहेको हो। तेस्रो खण्ड भङ्गहा बर्दिवासमा भने मुआब्जा विवादका कारण सोचे अनुसार काम भएको छैन। अहिले जयनगरदेखि नेपालको खजुरा हुँदै जनकपुरसम्म लिक बिछ्याउने काम धमाधम भइरहेको छ। रेलमार्ग निर्माणको स्थलगत अवलोकनका लागि 2 नम्बर प्रदेश पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सन् 2018 भित्रै नेपालमा रेल गुड्ने दावी गर्छन्।
4 महिनामा यो लिकको काम सबै अप टु डेट हुन्छ। अहिले धेरै काम बाँकी छन्, तर 2018 सालभित्र जुन मैले घोषणा गरेको छु कि जयनगर, जनकपुर, बिजलपुरा हामी सञ्चालन गर्छौँ, त 2018 भित्रमा यो हामी सञ्चालन गर्छौँ। यद्यपि अहिले धेरै काम बाँकी छ, तर हामी सञ्चालन गर्ने तयारीका साथ अगाडि बढिरहेका छौँ र घोषणा गरे अनुसार सञ्चालन गर्छौँ।
भारत सरकारले त्यहाँको नायक इन्फ्रास्ट्रक्चर कम्पनी आसामसँग गरेको सम्झौता अनुसार जनकपुरदेखि बिजुलपुरासम्मको रेल सेवा सन् 2016 को मेसम्ममा सकिनु पर्थ्यो, तर आन्तरिक तथा बाह्य कारणले झन्डै 2.5 वर्ष ढिलो रेल सेवा सञ्चालन हुने देखिएको छ। पहिलो खण्डमा रेलको स्टेसन भवन, कर्मचारी आवास, प्लेटफर्म, लिकको काम लगभग सकिएको छ। जयनगरदेखि कुर्थासम्ममा झन्डै 35 किलोमिटर तत्काल रेल सञ्चालनमा आउने रेल विभागको दावी छ।
लगभग यो हामीले 2018 को अक्टोबरसम्ममा यो काम सम्पन्न गर्ने भनेको छौँ। अक्टोबर भन्नाले आज 6 भयो, अरू 4 महिना बाँकी छ। यो अहिले हाम्रो लिक ओछ्याउने काम लगभग भनौँ 35 किलोमिटरमा करिब 30 किलोमिटर भइसकेको छ, 5 किलोमिटर बाँकी छ। र लिक ओछ्याउने काम चाहिँ भन्नुपर्दा यिनीहरूले दिनको करिब करिब 500 देखि 600 मिटर ओछ्याउँछ भन्नाले 10-12 दिन अथवा एक महिना भनौँ न, एक महिनामा लिक ओछ्याउने काम पुरा हुन्छ।
पहिलो चरणको पूर्वाधार लगभग पूरा भए पनि रेलका इन्जिन र डिब्बा कसले कुन प्रक्रियाबाट ल्याउने भन्ने निर्णय भएको छैन। रेल विभागले अर्थ मन्त्रालयसँग रेल र डिब्बाका लागि 3 अर्ब रुपैयाँ लाग्ने जानकारी गराइसकेको छ। तर अर्थ मन्त्रालयले लिक तयार भएपछि मात्र बजेट दिन सकिने बताउँदै आएको छ। विभागले उक्त रुटमा रेल गुडाउन विदेशका अनुभवी कम्पनीलाई सञ्चालन, व्यवस्थापन र सिप हस्तान्तरणमा सहभागी गराउने आउटसोर्सिङ मोडालिटी प्रस्ताव गरेको छ। 6 महिनाभित्रै जनकपुर आइपुग्ने भनिएको रेल बर्दिवास कहिलेसम्म आइपुग्ने हो निश्चित छैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
कम्पोस्ट मल उत्पादनको नाममा सरकारी अनुदान लिई अनुदान रकमको दुरुपयोग गर्ने गिरोह नै चितवनमा सक्रिय रहेको पाइएको छ। चितवनमा दुईवटा कम्पनीले मल उत्पादन गर्ने भन्दै अनुदान लिएर सरकारी रकमको दुरुपयोग गरेको भेटिएको छ। एक रिपोर्ट।
उपभोक्ता अधिकार संरक्षण मञ्चले गरेको अनुगमनका क्रममा चितवन जिल्लामा मल कारखाना सञ्चालनका लागि अनुदान लिएका प्रारम्भिक कृषि उत्पादन केन्द्र फुलबारीका सञ्चालक Chandra Adhikari, Shri Manakamana agro organic fertilizer उद्योग प्राली पिठुवाका सञ्चालक राधाप्रसाद श्रेष्ठ र उनको टिमले अनुदान रकमको दुरुपयोग गरेको पाइएको हो। प्रारम्भिक कृषि उत्पादन केन्द्र फुलबारीका सञ्चालक चन्द्र अधिकारीले दुई पटक गरी 51,82,500 रुपैयाँ अनुदान लिएका छन् भने श्री मनोकामना एग्रो अर्ग्यानिक फर्टिलाइजर उद्योगका सञ्चालकले 10 लाख रकम अनुदान लिई अनुदान रकमको दुरुपयोग गरेको पाइएको हो। चन्द्र अधिकारीको प्रारम्भिक कृषि उत्पादन केन्द्र त अहिले Nepal integrated model agro firm प्रालीमा परिवर्तन भएको पाइएको छ। उनले कारखाना बिक्री गरेपछि त्यसको नाम परिवर्तन समेत भइसकेको छ। आफूले कारखाना भाडामा दिएको र आफ्नो नामबाट अनुदान ल्याएकाले कम्पनीको नाम परिवर्तन हुँदैमा केही फरक नपर्ने चन्द्र अधिकारीको तर्क छ। यता उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले भने यसरी राज्यकोषको दुरुपयोग गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गरी अनुदान रकम राज्यले असुल गर्नुपर्ने बताउनुहुन्छ।
अनुदान चाहिँ 50 लाखभन्दा बढी लिएर जुन चाहिँ काम यहाँ चाहिँ हामी हेऱ्यौँ, हाम्रो उपभोक्ता अधिकार संरक्षण मञ्चको तर्फबाट हामी आएर हेर्दाखेरि के देख्यौँ भने अनुदान चाहिँ लियो सरकारसँग 50 लाखभन्दा बढी, तर के छ लिइसकेपछि काम नगरिकन यो उद्योग चाहिँ अरूलाई बेचेको देखियो। यस्तो गैर जिम्मेवारी काम गर्नेलाई सरकारले चाहिँ पैसा फेरि पुनः असुलेर त्यसलाई हदैसम्म कारवाही गर्नुपर्ने देखिएको छ।
त्यस्तै श्री मनकामना एग्रो अर्ग्यानिक फर्टिलाइजर उद्योगका उपकरण भने पुरै काम नलाग्ने अवस्थामा पुगेका छन्। माटो व्यवस्थापन निर्देशनालय प्रारम्भिक मल उत्पादन कारखाना सञ्चालनका नाममा उनीहरूले अनुदान लिएका हुन्। अनुदान सिफारिस गर्ने निकायले पनि आर्थिक चलखेल गरी पहुँचकै भरमा अनुदान सिफारिस गरेको आरोप उपभोक्ता कर्मीको छ। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
नवीन अटो नारायणगढले आयोजना गरेको यामाहा मेगा एक्सचेन्ज अफरमा उपभोक्ताको उल्लेख्य आकर्षण देखिएको छ। 4 दिने अफरमा 107 नयाँ बाइक किनबेच र एक्सचेन्ज भएको पनि बताइएको छ।
जुनसुकै बाइक ल्याउनुहोस्, यामाहा चढेर जानुहोस् भन्ने नाराका साथ नवीन अटोले सेवाग्राहीलाई यो सेवा प्रदान गरेको हो। जुनसुकै बाइकको न्यूनतम मूल्य 25,000 र अधिकतम मूल्य 75% सम्म भ्यालुएसन गरी एक्सचेन्ज गरिएको नवीन अटो नारायणगढकी निर्देशक सुनिता कर्माचार्यले जानकारी दिनुभयो।
कुनै पनि बाइकहरू होइन, जस्तो कुनै जस्तोसुकै कन्डिसनमा भएको बाइक पनि तपाईँले यामा सोरुमसम्म ल्याउनु भएको खण्डमा चाहिँ हामीले उक्त बाइकको चाहिँ 25,000 मिनिमम भ्यालुएसन 25,000बाट हामीले भ्यालुएसन सुरु गरेका थियौँ र त्यस पछाडि चाहिँ मिनिमम भ्यालुएसन 25,000 भइहाल्यो र एक्सचेन्ज नगर्नुहुने ग्राहकवर्गहरूलाई चाहिँ प्रत्येक बाइकमा चाहिँ रु 7,000 छुट र 5वटा गिफ्ट ह्याम्परहरू पनि हामीले प्रोभाइड गरेका थियौँ।
बजारमा धेरैजसो पुरानो मोटरसाइकल नसाटिएर बसेको, फाल्न पनि माया लाग्ने, नयाँ किन्न पनि आर्थिक समस्या भएका ग्राहकहरूलाई सहजता दिन वर्षमा एकपटक यो कार्यक्रम गर्दै आएको अर्का निर्देशक कपिल कर्माचार्यको भनाइ छ। हरेक नयाँ आर्थिक वर्षमा मूल्य बढ्ने र सेवाग्राहीले महँगो मूल्यमा किन्नुपर्ने र त्यसबाट सेवाग्राहीलाई आर्थिक भार पर्ने भएकाले त्यस अगावै ग्राहकलाई यो सेवा प्रदान गरेको उहाँले बताउनुभयो। त्यस्तै सो अफरमा 7,000 नगद छुट, उपहार अन्तर्गत bike cover, leg guard, raincoat समेत प्रदान गरिएको थियो।
रामेछाप जिल्लाको मन्थली नगरपालिका सानी मदौमा 2072 सालको भूकम्पले क्षति पुर्याएको दार्मे सिंचाई कुलो पुनर्निर्माण नहुँदा सिंचाईमा समस्या उत्पन्न भएको छ। 3 वर्ष बितिसक्दा पनि कुलोको पुनर्निर्माण हुन नसक्दा कृषकहरू मारमा परेका छन्। सदरमुकाम मन्थली नजिकै रहेको 80 घर परिवारको करिब 3000 रोपनी खेत सिंचाई हुँदै आएको दार्मे कुलोलाई भूकम्पले क्षति पुर्याएको थियो। भूकम्पपछि स्थानीय कृषकहरूले केही रकम सामूहिक रूपमा उठाएर काम गरे पनि आफ्नो खेतीयोग्य जमिनसम्म पानी ल्याउन सकिएको छैन। जिल्लाकै खेतीयोग्य फाँटहरूमध्ये मन्थली स्थित सानी मदौको फाँट पनि एक हो। जमिनको उर्वरा हिसाबले रोपनीको 13 मुरीसम्म धान उत्पादन हुने उक्त खेतीयोग्य जमिनमा पर्याप्त मात्रामा सिंचाई सुविधा पुर्याउन नसक्दा किसानहरू मारमा परेका छन्।
भूकम्पले यस दार्मे कुलो अत्यन्त क्षतिग्रस्त भएको छ र राज्यले पनि यसलाई हेरेको छैन र यो अत्यन्त जनताहरूलाई मार्कमा परेका छन्। स्थानीयबाट यो बन्न सक्ने अवस्था छैन र यो राज्यबाटै पहल हुनुपर्छ र 3000 भन्दा माथि रोपनी जग्गा यहाँ सिँचाइ हुन्छ यसले।
कुलो पूर्ण रूपमा क्षति भएको र स्थानीयले रकम उठाएर केही ठाउँमा समेत मर्मत गरे पनि कुलो सञ्चालनमा ल्याउन भने नसकिएको स्थानीयको गुनासो छ। कुलो पुनर्निर्माणको लागि जनप्रतिनिधिलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि वास्ता नगरेको स्थानीयको गुनासो छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। स्मार्ट सिटी निर्माणका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारलाई सहयोग गर्न योजना लिएर आउन निजी क्षेत्रलाई आग्रह। सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत। पूर्वाधार विकासमा जोड। 3 नम्बर प्रदेशले 2 वटा सुरुङमार्गको सम्भाव्यता अध्ययन गर्ने। उच्च स्तरीय आयोग बनाएर भूमिमा रहेको समस्या हटाइने भूमि व्यवस्थापन मन्त्री खनालको प्रतिबद्धता। जग्गालाई उत्पादनसँग मात्र जोड्न सांसदहरूको सुझाव। कम्पोस्ट मल उत्पादनको नाममा सरकारी अनुदान दुरुपयोग गर्नेहरू चितवनमा सक्रिय। 2वटा कम्पनीले मल उत्पादन गर्ने भन्दै अनुदान लिएको खुलासा। र भारतको जयनगरदेखि जनकपुर हुँदै बर्दिबास जोड्ने रेलको लिक बिछ्याउने काम अन्तिम चरणमा। अहिलेकै गतिमा काम भए 6 महिनाभित्रै नेपालमा रेल कुद्ने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।